विनय कसजुको जीवनको महत्त्वपूर्ण घटनाक्रम। विनय कसजुको जन्म विक्रम सम्वत 2004 साल भदौ 25 गते कृष्णाष्टमीको दिन तानसेन पाल्पामा भएको हो। आमा तारालक्ष्मी कसजु र बुवा मोतीकुमार कसजुका 3 छोरा र 3 छोरी मध्ये उहाँ कान्छा छोरा हुनुहुन्थ्यो। उहाँको बाल्यकाल र किशोरावस्था भने पुर्ख्यौली थलो रिडी बजारमै बितेको थियो। उहाँको बुवाको कपडा लगायतको अन्य व्यापार थियो। त्यसबेला रिडीमा कक्षा 8 सम्म मात्र पढाइ हुने गरेकाले उहाँलाई त्यसपछिको पढाइका लागि काठमाडौँ पठाइयो। उहाँलाई फर्पिङस्थित त्रिभुवन आदर्श विद्यालय बोर्डिङ स्कुलमा कक्षा 9 मा भर्ना गरियो र त्यही विद्यालयबाट 2020 सालमा उहाँले प्रवेशिका अर्थात् एसएलसी परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसपछि उहाँ अध्ययनका लागि भारतको वाराणसी जानुभयो। यसैबीच उहाँको बुवाको निधन भएकोले पढाइ रोकियो। पछि प्राइभेट परीक्षार्थीको रूपमा उहाँले वाराणसीबाटै आइए उत्तीर्ण गर्नुभयो। रिडीको प्रधान पञ्च। अध्ययन सकेर कसजु 2024 सालमा वाराणसीबाट फर्कनुभयो। त्यसबेला देशमा पञ्चायती व्यवस्था थियो। रिडी गाउँ पञ्चायतका तत्कालीन प्रधान पञ्चले राजीनामा दिएकाले सो पदका लागि पुनः निर्वाचन हुने भयो। स्थानीय धेरैले उहाँलाई प्रधान पञ्चमा उठ्न जोड गरे। 20 वर्षको उमेरमै उहाँ प्रधान पञ्चको पदमा निर्वाचित हुनुभयो। यसरी उहाँ नजानिदो तरिकाले राजनीतिसँग प्रत्यक्ष रूपमा आबद्ध हुन पुग्नुभयो। तानसेन बसाई। जेठा दाईको निधनपछि विनय कसजु तानसेनमा बसेर पुर्ख्यौली व्यवसाय सम्हाल्न लाग्नुभयो। त्यसपछि स्थानीय त्रिभुवन डिग्री कलेजमा अध्ययन गरेर उहाँले त्रिभुवन विश्वविद्यालयबाट 2029 सालमा बीए उत्तीर्ण गर्नुभयो। उहाँको औपचारिक शिक्षा यति नै थियो, तर जीवनका लागि आवश्यक शिक्षा भने उहाँले जीवनभर लिइरहनुभयो। उहाँको अध्ययनको सीमा कुनै एक विषयमा सीमित रहेन। अध्ययन उहाँको रुचिको विषय पनि थियो। त्यसैले राजनीति, साहित्य, पत्रकारिता, सूचना प्रविधि, बाल साहित्य सहित उहाँले विविध विषयको गहिरो अध्ययन गर्नुभयो। विवाह र परिवार। विनय कसजुको विवाह बागलुङकी गंगादेवी राजभण्डारीसँग 2032 सालमा भयो। गंगादेवीले लामो समयसम्म शिक्षण पेसामा बिताउनुभयो र मानव अधिकारका क्षेत्रमा पनि सक्रिय रहनुभयो। कसजुको पत्रकारितादेखि बाल साहित्यसम्मको अभियानमा गंगा सहभागी भई साथ दिनुभयो। कसजु दम्पतिका 3 छोरा, 3 बुहारी र 3 नाति छन्। पत्रिका प्रकाशन। यसैबीच विनय कसजुले साहित्यमा रुचि राख्ने स्थानीय साथीहरूसँग मिलेर सामयिक सङ्कलनको रूपमा श्रीनगर पत्रिका प्रकाशन गर्न थाल्नुभयो। यो 2028 सालको कुरा हो। यसका केही अङ्क उहाँले वाराणसी र गोरखपुरमा लगेर छपाउनु भएको थियो। 2030 सालमा उहाँले पाल्पामै कुमार प्रेस नामको छापाखाना स्थापना गर्नुभयो र श्रीनगर पत्रिकाका साथै पाहुर पत्रिका पनि त्यही छापाखानाबाट निकाल्न थाल्नुभयो। श्रीनगर पत्रिकाले नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। श्रीनगर पत्रिका 2036 सालसम्म प्रकाशित भयो। प्रकाशनमा प्रयोग र हवाई पत्रमा लघुकथा संग्रह। लघुकथा प्रकाशन गर्ने क्रममा कसजुको प्रयोग नौलो रह्यो। नेपालमा हवाई पत्रमा साहित्य छाप्ने प्रचलनको सुरुवात गर्ने श्रेय उहाँलाई नै जान्छ। चौतारोको पहिलो भाग 2033 सालमा र दोस्रो भाग 2034 सालमा प्रकाशित भएको हो। त्यसपछि त नेपालभर नै हवाई पत्रमा कविता, कथा संग्रह छाप्ने लहर नै चल्यो।
लघुकथामा सक्रियता। लघुकथा लेखन विनय कसजुको रुचिको मुख्य क्षेत्र हो। लघुकथामा उहाँको सिर्जना यात्रा 4 दशकभन्दा लामो रहेको छ। लेखन र प्रकाशनका दृष्टिले पनि उहाँ लघुकथाका प्रयोगशील सिर्जनकर्मी हुनुहुन्थ्यो। विनय कसजुका लघुकथाहरूका उल्लेख्य विशेषता भनेको तीव्र व्यङ्ग्य चेतना हो। सत्य पत्रिका। कसजुले लामो समयसम्म पाल्पामा रहेर सत्य समाचार पत्रिकाको प्रकाशन गर्नुभयो। पञ्चायत व्यवस्था विरुद्ध सामग्री प्रकाशन गरेकोले उहाँ जेल पनि पर्नुभयो। 2040 सालदेखि सुरु भएको यो पत्रिका 2051 सालसम्ममा 500 अङ्क प्रकाशन भयो। त्यसपछि बिदाई अङ्क प्रकाशित गरेर यो पत्रिका बन्द भयो। ग्रामीण पत्रकारिता। नेपालमा ग्रामीण पत्रकारिता मार्फत सामुदायिक सञ्चारको जग बसाउने कार्यमा कसजु र उहाँको गाउँले देउरालीको योगदान नेपाली सञ्चार जगतमै महत्त्वपूर्ण मानिन्छ। गाउँघरको खबरलाई प्राथमिकता दिने यो अभ्यासलाई पछिल्लो समय राष्ट्रिय मूलधारका मिडियाहरूले समेत पछ्याउन थाले। 2050 सालदेखि सुरु भएको गाउँले देउराली अहिले पनि निरन्तर प्रकाशन भइरहेको छ। राजनीतिक पदको अनिच्छा। बहुदलीय व्यवस्था आएपछि निर्वाचनमा विनय कसजुलाई पार्टीले उम्मेद्वार बन्ने प्रस्ताव राख्यो। तर उहाँले सक्रिय राजनीति नगर्ने र पत्रकारिताबाट जनतालाई बलियो बनाउने उद्देश्यले राजनीतिक पदहरू अस्वीकार गर्नुभयो। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँ पाल्पामै हुनुहुन्थ्यो। त्यसबेला उहाँलाई प्रधानमन्त्रीको प्रेस सल्लाहकार बन्ने प्रस्ताव आएको थियो, तर उहाँले पाल्पा र पत्रकारिता छाड्न चाहनु भएन। Palpa as you like it. कसजु पाल्पाको पर्यटन प्रवर्धन विकासको निम्ति पनि लाग्नुभयो। उहाँले धेरै मेहनत गरेर निकाल्नुभएको पाल्पाको पर्यटन सम्बन्धी पुस्तक Palpa as you like it निकै नै उपयोगी साबित भयो। यस पुस्तकका धेरैजसो फोटो उहाँ स्वयंले खिच्नुभएको थियो। अहिलेसम्म यो पुस्तक पाल्पाको आधिकारिक चिनारी पुस्तकको रूपमा प्रयोग भइरहेको छ। काठमाडौँ कर्मथलो। कसजुमाथि काठमाडौँ आउने दबाव बढ्दै गयो। उहाँले पनि काठमाडौँ गएर सूचना र सञ्चारको क्षेत्रमा व्यापक प्रभाव पार्ने काम सकिने सम्भावना देख्नुभयो। काठमाडौँमा उहाँले सञ्चारका अनुभवी व्यक्तित्वहरू भारतदत्त कोइराला, आदित्यमान श्रेष्ठ, हेमबहादुर बिष्ट र सुमन बस्नेतसँग मिलेर मिडिया सर्भिसेज इन्टरनेसनल MSI को स्थापना गर्नुभएको थियो। MSI ले नेपालमा आम सञ्चारको विकास, गाउँमा सञ्चारको विस्तार, सामुदायिक पत्रकारिता र FM रेडियोको विकासमा उल्लेखनीय कामहरू गरेको थियो। पत्रकारिता तालिम। 2054 वैशाखमा उहाँ नेपाल प्रेस इन्स्टिच्युटको तालिम संयोजक नियुक्त हुनुभयो र नेपालका विभिन्न जिल्लामा गएर पत्रकारिता तालिम सञ्चालन गर्न थाल्नुभयो। पछि पनि अरू संस्थासँग मिलेर पत्रकारिता तालिममा लागिरहनु भएको थियो। 2054 सालको वैशाखमै सरकारले उहाँलाई राष्ट्रिय समाचार समितिको सञ्चालक समिति सदस्यमा मनोनित गर्यो। 2055 भदौमा उहाँले नेपाल प्रेस इन्स्टिच्युट छाड्नुभयो र सञ्चार विकास केन्द्रले प्रकाशित गर्ने विकास पत्रिका हाक्काहाक्कीको सम्पादक हुनुभयो। 2063 सालमा उहाँलाई नेपाल सरकारले उच्च स्तरीय मिडिया सुझाव आयोगको सदस्यमा नियुक्त गर्यो। राष्ट्रिय सूचना आयोगको पहिलो प्रमुख सूचना आयुक्त। 2065 सालमा उहाँ राष्ट्रिय सूचना आयोगको पहिलो प्रमुख सूचना आयुक्त नियुक्त हुनुभयो। राष्ट्रिय सूचना आयोगको स्थापनाको प्रारम्भिक कठिन र चुनौतीपूर्ण घडीमा समेत उहाँले नागरिकको मौलिक हकबारे जनचेतना फैलाउनुका साथै कोसेढुङ्गा साबित हुने फैसला र निर्णयहरू गरेर यसको प्रभाव जनस्तरसम्म पुर्याउनुभयो। सूचना र सञ्चार प्रविधि। नेपाल जस्तो विकासोन्मुख देशको लागि सूचना र सञ्चार प्रविधिको महत्व उहाँले राम्रोसँग बुझ्नुभएको थियो।
देशका सबै नागरिकले सूचना सञ्चार प्रविधि सरल र सुलभ तरिकाले उपयोग गर्न पाए भने मात्र देशको रूपान्तरण हुने कुराको वकालत गरिरहनुभयो। यसको लागि लेख, रचना, किताब प्रकाशित गर्नुभयो। नीति निर्माताहरूलाई घचघच्याएर केही उल्लेखनीय कार्यहरू कार्यान्वयन गराउनुभयो। देशको एक ठाउँबाट अर्को ठाउँमा फोन गर्दा लाग्ने महँगो ट्रङ्कल शुल्क हटाई एउटै लोकल कल शुल्क बनाउने निर्णय पनि उहाँकै सुझावमा गरिएको थियो। पत्रकारिता र आम सञ्चार विषयका कृति। कसजुले पत्रकारको रूपमा मात्र नभई पत्रकारिताको प्रशिक्षक, चिन्तक र अभियन्ताको रूपमा पनि जीवनभर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभयो। उहाँ यस क्षेत्रको प्राज्ञिक व्यक्तिको रूपमा चिनिनुभयो। उहाँले पत्रकारिता, आम सञ्चार र सूचना प्रविधिको विषयमा महत्त्वपूर्ण कृतिहरू लेखेर प्रकाशित गर्नुभएको छ। अभिलेखमा रुचि। कसजुलाई अभिलेखमा विशेष रुचि थियो। उहाँले पर्चा, पम्पलेट, विभिन्न व्यक्तित्वका हस्ताक्षर तथा लेखहरू, चिठी पत्र, फोटोग्राफ, निम्ता कार्ड, किताब लगायतका ऐतिहासिक सामग्रीहरू सङ्कलन र संरक्षण मात्र गर्नु भएन, बरु आधुनिक प्रविधिको प्रयोग गरेर ती सामग्री सुरक्षित राख्नुभयो। स्व अध्ययन तथा पत्रपत्रिकाका लागि आवश्यक पर्ने सामग्रीहरू विभिन्न माध्यमबाट सङ्कलन गरेर पछिल्लो समयसम्म उहाँले सुरक्षित राख्नुभयो। सामग्रीहरू सुरक्षित हुनुपर्छ भन्नेमा उहाँ कतिसम्म सचेत हुनुहुन्थ्यो भने कतिपय सामग्रीहरू, डकुमेन्ट, हस्तलिखित, मदन पुरस्कार पुस्तकालय तथा केही किताब र पत्रपत्रिका मार्टिन चौतारीलाई सुरक्षित राख्न र प्रयोग गर्नका लागि दिनुभएको थियो। ट्विट कथा। उहाँको नयाँ नयाँ काम गर्ने रुचि पछिल्लो समयमा सुरु गर्नुभएको ट्विट कथाबाट पनि थाहा हुन्छ। सामाजिक सञ्जालमा ट्विटर मार्फत कम शब्दमा दुई चार लाइनमा चोटिलो कथाहरू लेख्नुभयो अनि 100वटा ट्विट कथाको संग्रह बिउ पनि प्रकाशन गर्नुभयो। बाल साहित्य। विनय कसजुले नेपाली बाल साहित्यका क्षेत्रमा 2022 सालमै पहिलोपल्ट कलम चलाउनु भएको थियो। तर जीवनको उत्तरार्ध अर्थात् 2060 सालदेखि भने समर्पित रूपमा उहाँ यस क्षेत्रमा लाग्नुभयो। उहाँले बाल साहित्यका विभिन्न विधामा कलम मात्र चलाउनु भएन, विषय र प्रस्तुति दुवैतिर नयाँपन दिनुभयो। परम्परागत विषयमा अल्झिरहेको नेपाली साहित्यमा उहाँले सूचना प्रविधि, वातावरण, बालबालिकामाथि हुने दुर्व्यवहार र बुलिङ, विज्ञान प्रविधि लगायत थुप्रै विषयहरूमा कथा मार्फत नयाँपन दिनुभयो। बालकथा उहाँको विशेष क्षेत्र भए पनि चित्रकथा र चित्रकविता पनि उहाँले प्रशस्त लेख्नुभयो। उहाँले बाल साहित्य लेखनका अतिरिक्त बाल साहित्य सम्पादन र प्रशिक्षणका कार्यमा गर्नुभएको योगदान अर्को उल्लेखनीय पक्ष हो। धेरै बाल साहित्यकारका रचना सम्पादन गरेर उहाँले धेरैलाई प्रोत्साहन समेत दिनुभयो। उहाँले बाल साहित्यका क्षेत्रमा नयाँ प्रतिभा जन्माउन गर्नुभएको योगदान अविस्मरणीय छ। उहाँले बाल साहित्यका सिद्धान्त र सम्पादन सम्बन्धी पुस्तक लेखेर नयाँ पुस्तालाई अघि बढ्न उत्प्रेरित गर्नु आफैमा महत्त्वपूर्ण छ। बाल साहित्यमा मात्र उहाँका नेपाली र अङ्ग्रेजीमा गरी 50 पुस्तक प्रकाशित छन्। यस्तै बालकथाका शून्य सिँढी दुईवटा छन्। अन्त्यमा यसरी विनय कसजुले आफ्नो काम र कृतिहरूबाट हामीलाई ठूलो गुण लगाएर जानुभयो। युग युगसम्म नेपालीहरूले उहाँलाई सम्झिरहनेछन्। जीवनलाई कसरी सृजनशील र उपयोगी तरिकाले बाँच्न सकिन्छ भन्ने उहाँले सिकाउनुभयो। नाम अनुसारको सरल र शालीन स्वभावका कसजुसँग जो कोही पनि सम्पर्कमा आए प्रभावित नभइरहन सकेनन्। श्रद्धाञ्जली विनय सर, हामी तपाईँले सिकाएको बाटोमा हिँड्नेछौँ। तपाईँको विचार सोचलाई अझ बढी मनन गर्नेछौँ। तपाईँ सदा हामीबीच अमर रहनुहुनेछ।